हजुर के गर्दै हुनुहुन्छ यहाँ?
यत्तिकै कौसीमा बसिरहेको नि। त कहाँ गएर आएको कि जान लाग्यो?
अब विदेश जान क्यान्सल भइहाल्यो अहिलेलाई। अब यसो मार्केटतिर गएर आउँ कि भनेर निस्किएको।
त सधैँ अँध्यारो मुहार हिँड्छस् किन? यो पाराले चल्दैन है छोरा।
त्यस्तो त केही होइन बाबा, कामको प्रेसर, थाकिन्छ यताउता, त्यस्तै त हो नि।
त्यही माथि विगतको कुरा सम्झिने होला, अनि टेन्सन भइहाल्छ नि। जे पर्ला पर्ला भनेर हिँड्ने हो, तनाव लिएर हिँड्ने होइन।
आखिर गलत तिनीहरू थिए कि म थिएँ, पत्तै पाउन सकिनँ।
आफूलाई गलत किन ठान्छस्? गलत त तिनीहरू नै हुनसक्छ नि। हुन त यत्तिका दिनसम्म सबैसँग सम्पर्क विहीन भएर बसिस्, त्यही भएर चित्त दुखाएको होला नि। गलत त पनि होइनस्, उनीहरू पनि होइन। अब आफ्नै भाग्यलाई दोष दिने हो।
त्यही भाग्य नै त होला नि दोषी।
छोडिदियो अब त्यो विगतको कुरा सम्झेर काम छैन। अब के गर्ने त्यही सोच।
ओहो भाउजू नमस्ते।
नमस्ते नानी, के छ खबर?
मेरो त ठिकै छ भाउजू, हजुरको के छ? धेरै दिनपछि देखिनु भयो त।
म धेरै माइत नै बसिरहेको थिएँ नानी, अहिले चाहिँ यसो घरको याद आयो अनि आएको। घरमा मम्मी हुनुहुन्छ अनि बहिनी पनि हुनुहुन्छ।
अनि भाउजू घरको बारेमा हजुरलाई केही थाहा छैन र?
किन नानी, के भएको छ र घरमा? उफ, त्यस्तै भइसक्यो घरमा, के भएको त्यस्तो?
अँ भाउजू, अब हजुर आफै आएर घर सम्हाल्नुहोस्। हामीले त खुसी भाउजूले देखेको पनि छैन। हामीले कति खोज्यौँ कति खोज्यौँ तर खुसी भाउजूलाई कतै पनि भेटिन।
त्यस्तो भयो है, मलाई त केही थाहा छैन, फोन पनि गरेको छैन, केही पनि नै थाहा नै छैन। त्यसो भए अब म आफै आएर घर सम्हाल्ने काम गर्छु है त नानी। म खोज्छु पनि, अब भेटेँ भने भेटिहाल्छु, नभेटेँ भने अब मैले कहाँ खोज्नु जानु र होइन।
हुन्छ
त्यही पनि म आउँछु, म आफै आउँछु। ल नानी, म अहिले घर फर्केँ है। मलाई अब म यता आएको अब केही कामै भएन, अब म आफ्नै माइततिर जान्छु है त नानी।
हस्।
है ल, राम्रोसँग बस्नु है, पछि आयो भने म भेट्छु नि त है। है ल त ल, बाई।
ए हस् हस्, ल बाई, ल
ल राम्रोसँग बस्नु ल त बाई है, बाई।
ल बाई।
अब जे हुनु भइसक्यो, अब मम्मी बहिनीलाई खोज्छु, बुढालाई पनि कहाँ हुनुहुन्छ खोज्छु, सबैतिर खोज्छु र अब सबैलाई मिलाएर राख्ने कोसिस गर्छु। अब त्यही गर्नु पर्ला, अब के गर्ने। अब मैले सधैँ आफ्नो गल्तीले गर्दा मेरो परिवारमा बिछोड भयो। अब म त्यही प्रण गर्छु, सबैलाई एकै ठाउँमा राख्छु। अब म छिट्टै आउँछु। अब मैले सम्हाल्नुपर्ने घर मै सम्हाल्छु। मम्मीलाई नि खोज्छु, बहिनीलाई नि खोज्छु, मेरो श्रीमान कहाँ हुनुहुन्छ त्यहाँ पनि पत्ता लगाउँछु र सबै घर सम्हाल्ने काम सबै म आफै गर्छु अनि सबैजनालाई सम्हालेर राख्छु। अब यो काम गर्नुभन्दा अरू मेरो केही विकल्प भएन। म आफ्नो घरलाई सम्हालेर राख्नु मेरै काम रहेछ, मेरै कर्तव्य रहेछ। मैले बल्ल बुझेँ। आजलाई त म।
गणेश टोल भन्ने ठाउँ कता हो?
यतातिर पर्छ। किन भाइ?
ए सेती पाखाबाट चाहिँ बसाइँ सरेर मेरो बहिनी ज्वाइँहरू आउनु भएको छ, नयाँ घर बनाउनु भएको छ अरे। उर्वशी मेरो बहिनी हो, हजुरले चिन्नु भएको छ?
चिनेको छु, मेरो छिमेकी बहिनी त हो नि।
चिन्नु भएको छ? ए हो र?
घर देखाइदिनु पर्ने हो।
हजुर, घर देखाउनु पर्ने हो। ए हजुर चिन्नु भएको, कस्तो राम्रो मान्छे भेटेछ दिदी। ल धन्यवाद हजुरलाई।
ए यही हो बाबु घर। उर्वशी बहिनी, उर्वशी बहिनी, यता हेर्नु त बाहिर। यहाँ को आउनुभएछ हेर्नु एकचोटि बाहिर। भाइलाई यहाँ ल्याइदिएको छु।
घर त राम्रै बनाउनु भएको छ छोरी बहिनी ज्वाइँले है।
दाइ हजुर, अनि दिदी कहाँबाट भेट्नुभयो मेरो दाइलाई?
म कृष्ण मन्दिरतिर गएको थिएँ, भाइले मलाई सोध्नुभयो उर्वशी बहिनीको घर कहाँ छ भने त्यही म ल्याइदिएँ बहिनी।
दिदी हजुरलाई धेरै धेरै धन्यवाद है।
के को धन्यवाद नि दिदी बहिनी, यही समयको लागि त काम लाग्छ नि। ल दाजु र बहिनी कुरा गर्दै गर्नु ल।
हस् दिदी, हस् हस्, धन्यवाद दिदी, धेरै धेरै धन्यवाद।
हस् दिदी।
हस् हस्।
दाइ जाउँ भित्रै। आज त सपना हो कि विपना, म अलमल्ल परेँ दाइ म त।
विपना नै हो बहिनी, म विदेशबाट फर्केर आएपछि बहिनीलाई कति खोजेँ, बल्ल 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 आज भेटेँ। आज भेटेपछि मेरो खुसीको सीमा नै छैन बहिनी, यति धेरै खुसी भएको छु कि आज म।
दाइ मेरो पो को छ र? माइतीको नाममा बाबा आमा पछिका जेठा दाइ भाउजूले त्यस्तो घात गरेर हिँडेपछि त्यसपछि त नितान्त एक्ली भएकी थिएँ। आज त दाइलाई पाएर यति खुसी छु कि संसार जिते जस्तो पो लागिरहेछ त।
मलाई झन् कस्तो भएको थियो होला बहिनी, सोच त एकपटक। अनि ज्वाइँ साहब खोइ, अनि भान्जा पुन्टे भान्जा खोइ त? अलिकति फलफुल ल्याएको थियो, त्यो फलफुल राख न।
ए किन लिएर आउनु पर्थ्यो र?
बहिनीको हातमा घरमा आउँदाखेरि कसरी खाली हात आउनु बहिनी?
उता रुममा हुनुहुन्छ।
विदेशबाट आउँदा केही पनि ल्याउन पाइनँ, त्यस्तै कन्डिसन पर्यो। बहिनीलाई सम्झेर एउटा घडी चाहिँ लिएर आएको छु। ज्वाइँलाई र भान्जालाई केही ल्याउन पाएको छैन, अब यतैतिर किन्नुला नि बहिनी।
आहा कस्तो राम्रो रहेछ त दाइ।
हो दाइ नमस्ते। दाइ सन्चै हुनुहुन्छ? कहिले आउनु भएको?
म आउन त अस्ति नै आएको चाहिँ छ, ठिकै छु। विदेशमा हुँदाखेरि
जिन्दगीमा आरोह अवरोह त आइरहन्छ दाइ, जस्तो परिवेशलाई पनि भोग्नै पर्छ। यही त हो मान्छेको जिन्दगी। दुःख सुख जे आओस् सहजै स्वीकार्नु पर्दो रहेछ दाइ।
विगतलाई फर्केर दुखी हुनुभन्दा आउनेवाला दिनलाई सोच्दा नै राम्रो होला नि रहेछ।
हजुर दाइ, अबको योजनाहरू चाहिँ के के बनाउनु भएको छ? अब त घरदान पनि गर्नु पर्यो, समयको कैदबाट मुक्त भएर आउनु भएको छ। अब त स्वतन्त्र भएर घरबार जोडेर हाँसी खुसी जिन्दगी बिताउनु पर्छ दाइ।
दर्शन गर्न मामालाई।
नमस्ते मामा।
नमस्ते मेरो पुन्टे भान्जा बाबु, यता आउनुहोस् मेरो काखमा। ओहो यत्रो ठुलो भइसक्यो, आउनुहोस् आउनुहोस् आउनुहोस्। आहा मेरो कत्रो ठुलो भइसकेछ बहिनीको यहाँ नानी त, मेरो भान्जा कति ज्ञानी रहेछ नि मान्छे नि।
मलाई लिन किन नआइसकेको?
मामा आइसकेछ अनि त्यसैले म एक्लै आउनु पर्यो स्कुलबाट।
मामा आएको भएर मम्मीले बाबु ल्याउनै बिर्सिनु भएछ, अब बाबु आफै आउनुभयो, भइहाल्यो नि त।
मामा भोक लाग्यो, खाजा खाऊँ न।
ल एकछिन मामा भान्जा गफ गर्दै गर्नु, म खाजा बनाएर आउँछु। ल
तिमीलाई देख्न यी आँखाले धेरै खोजिरहेको थिएँ, बल्ल देखेँ, आज धेरै खुसी लागेको छ भान्जा बाबु।
आँखाले मात्रै देख्न खोजेर के गर्नु त? हजुरले देख्न नखोजेपछि। हजुरले देख्न खोजे भए त पहिले आएर भेटिहाल्थ्यो नि।
अरे बा, मेरो भान्जा त यस्तो डाइलग हान्ने भइसकेछ है।
दुख्यो हजुरलाई? मैले कहाँ हानेर डाइलग? मामा त फोटा कुरा पो बोलिसिँदो रहेछ।
ल खाजा खाम अब।
आउनुहोस् भान्जा बाबु।
आज भोलि भन्दा भन्दै एक महिना बितिसक्यो। तेरो विदेश जाने पनि के भएर रोकियो? अब के गर्ने त खै? केही न केही त विकल्प खोज्न पर्यो नि। यस्तो पाराले त कसरी चल्छ खै? न्याउरो परेर हिँड्या छ। एकचोटि विचार गर्न त के गर्ने हो, होइन त? के भन्नुहुन्छ?
अब म के भन्नु खै, आफै विचार गर्नु अब।
एक महिना भइसक्यो खुसीको अत्तो पत्तो छैन। त्यहाँ फिरन्ते बाकोमा छ कि भनेर बुझ्न गएको, फिरन्ते बाहरू पनि बस्याङ सरेर अन्त्य गइसक्नु भएछ। अब कता हो के हो, म त रनभुल्ल परेको छु।
दादा, फिरन्ते बाहरू त ऊ त्यहाँ पर बस्नु हुँदो रहेछ नि, मैले देखेको।